Hello dear students, good afternoon to everybody. Dear students, आज चाहिँ हामी प्रोबेबिलिटीको एक्सर्साइजको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौँ। प्रोबाबिलिटीको एक्सर्साइजको बारेमा हामी स्टडी गर्छौँ आज। डियर स्टुडेन्ट्स, एक्सर्साइज पढ्नुभन्दा अगाडि म चाहिँ केही जेनरल कुरा जुन चाहिँ प्रोबेबिलिटीमा विशेष गरेर युज भइरहेको हुन्छ, जस्तै कि कार्डको कुरा आउँछ, प्लेइङ कार्डको, र अनि डाइसको कुरा आउँछ, र क्विनको कुरा आउँछ, इभेन नम्बरको कुरा आउँछ, र प्राइम नम्बरको कुरा आउँछ, र अड नम्बरको कुरा आउँछ। यो सबै जुन छ भने, यो इभेन्टहरू जुन छ भने, यो के हुन्छ भने जेनरल युज भइरहेको हुन्छ र प्रोबेबिलिटीको धेरै जस्तो क्वेसन भनेको यी सबै कुरामा डिपेन्ड रहेको हुन्छ। त सबभन्दा पहिला हामीले यसको बारेमा पहिला बुझौँ। त कार्ड जुन जो हो भने यो हाम्रो प्लेइङ कार्ड हो। प्लेइङ कार्ड र प्लेइङ कार्डको बारेमा हामीलाई लगभग लगभग केही जानकारी अवश्य होला, किनभने हामी चाइल्डहुडमा पनि प्लेइङ कार्ड खेल्न गरेका छौँ। त प्लेइङ कार्ड हामी खेल्न गरेका छौँ भने प्लेइङ कार्ड हामी खेल्दाखेरि अर्को आफ्नो कुनै गेम खेले होला हामी, तर वास्तवमा प्लेइङ कार्डमा के के कुरा छ र कतिवटा कलर छ, कतिवटा कार्ड हुन्छ र कतिवटा चाहिँ कलरको हुन्छ र त्यसमा पनि के के कुरा छ भन्ने जस्ता विषयवस्तु हामीले जानकारी हुँदैन। त्यो विषयवस्तु हामी आज जानकारी गर्छौँ यो भिडियोबाट। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला कलरको कुरा छ। कलर जुन हुन्छ भने दुईटा कलर हुन्छ, एउटा रेड कलर हुन्छ, अर्को चाहिँ ब्ल्याक कलर हुन्छ। ब्ल्याक कलर, अब रेड कलरमा 26 नम्बर हुन्छ र यसको पनि 26 वटा नम्बर हुन्छ र यो टोटल मिलाएर 52 वटा हुन्छ, जुन चाहिँ सफेद कार्डमा एक प्याकेट कार्डमा कतिवटा कार्ड हुन्छ भने 52 वटा कार्ड हुन्छ जेनरल। अब चाहिँ यसमा यो रेड भनेको पनि दुईटा कार्ड हुन्छ, एउटा हुन्छ एक नम्बरमा, एउटा हुन्छ हाम्रो हार्ट कार्ड हुन्छ र अर्को हुन्छ हाम्रो डायमन्ड हुन्छ, डायमन्ड हुन्छ। र हार्ट भनेको पान हामी बुझिरहेका छौँ, जसको सङ्ख्या धेरैवटा हुन्छ। डायमन्ड पनि हामी बुझिरहेका छौँ 8 हुन्छ, जसको पनि सङ्ख्या कतिवटा हुन्छ भने धेरैवटा हुन्छ र दुइटै मिलेर 26 वटा रेड कार्ड बन्छ। ठिक त्यसै डियर स्टुडेन्ट्स, यहाँ पनि हामी के गर्छौँ भने स्टडी गर्छौँ। ब्ल्याक कार्ड पनि मा दुईवटा ब्ल्याक कलर हुन्छ, ब्ल्याक त हुन्छ तर त्यसमा पनि दुईवटा ब्ल्याक कलर हुन्छ, एउटा स्पेड हुन्छ र अर्को स्पेड कार्ड पनि धेरैवटा हुन्छ र क्लब कार्ड पनि कतिवटा हुन्छ भने धेरैवटा हुन्छ र दुइटैलाई जोड्यो भने कति हुन्छ, 26 वटा हुन्छ। यो भनेको के भयो भने भनेको 52 वटा कार्डमध्ये 26 रेड कार्ड र 26 ब्ल्याक कार्ड भने it has the two color card, red card and black card. The number of the red card is equal to 26, number of the black card is equal to 26, and if you add then you get what? 52 cards. In 26 card has also two colors. One color is heart card, other is diamond card. The number of the heart card is equal to 30, the number of the diamond card is equal to 30. As like that, the number of black card has two black card, spade 13 and club 13. अब now we know that एक A1 देखि भनेको यसलाई हामी के भन्छौँ भने एक्का भन्छौँ।
एकादेखि 2, दुक्का र 3 र 4, यसरी गरेर 5 र 6, 7, 8, 9, 10 र 11 र 12 र 11लाई हामी जे, यो क्यू र 13 भनेको केलाई हामी रिप्रेजेन्ट गर्छौँ र बुझ्छौँ पनि। सबै इच कार्ड के हुन्छ भने 4 हुन्छ। सबै कार्ड कतिवटा हुन्छ भने 4 हुन्छ। जस्तै एका कतिवटा हुन्छ भने in packet of the 52वटा कार्डमध्ये एका भनेको सङ्ख्या कति हुन्छ भने 4वटा हुन्छ र 2 को पनि 4वटा हुन्छ, जे को पनि 4वटा, क्यू को पनि 4वटा र के को पनि 4वटा हुन्छ सबै कार्डमा कलरमा। जस्तै एउटा यहाँ एका भनेको एउटा भयो, एका यहाँ दुईवटा भयो, एका यहाँ तिनवटा भयो, एका यहाँ चारवटा भयो। जस्तै किङ एउटा यहाँ छ, किङ एउटा दुईवटा, किङ तिनवटा, एउटा चारवटा। अब कुरा आउँछ डिस्टेन्स, यसमा फेस कार्डको कुरा आउँछ। फेस कार्डको त फेस कार्डमा हामी कार्डमा देखेका छौँ। If you have seen the card, then you know that have you seen the J and Q and K. यो तिनवटा जुन कार्ड हुन्छ, यो तिनवटा कार्डसँग के हुन्छ? फिगर हुन्छ। तिनवटा कार्डसँग के हुन्छ भने फिगर हुन्छ। अनि जे पनि चारवटा हुन्छ, क्विन पनि चारवटा हुन्छ, किङ पनि चारवटा हुन्छ। 4 4 4 प्लस 4 इक्वल टु जोड्यो भने 12वटा कार्ड के हुन्छ भने फेस कार्ड 12वटा हुन्छ। अब non face card भनेको 52 मध्ये 12 माइनस गऱ्यो भने 40वटा कार्ड हुन्छ भने नन फेस कार्ड हुन्छ। 40वटा नन फेस कार्ड हुन्छ, 12वटा फेस कार्ड हुन्छ। किनभने जे, के र क्युन यस्तो कार्ड हो जसमा के हुन्छ भने कलर त्यसमा फिगर बनाएको हुन्छ। के को पनि फिगर बनाएको हुन्छ, बासाको पनि फिगर बनाएको हुन्छ, रानीको पनि फिगर बनाएको हुन्छ। त्यस कारणले यसले फेस कार्ड हामी भन्छौँ। अब चाहिँ कार्डको क्रममा हामी चाहिँ अनर एउटा कुरा आउँछ, अनर कार्ड। अनर कार्ड कतिवटा हुन्छ त? अनर कार्ड भन्नाले जस्तै कि एका, जे, क्युन र के चारवटा कार्डमा 4 4 4 4, number of Eka 4, number of J 4, number of Q 4, number of K 4, सबैलाई जोडिदिएपछि कति आउँछ भने 16वटा जुन कार्ड हुन्छ भने this is the honour card हुन्छ। यो के हो भने अनर कार्ड हुन्छ। यदि इन the given question सोध्यो भने कि what is the probability of honour card, therefore probability of honour card, honour कार्डको प्रोबेबिलिटी भनेको कति हुन्छ? Therefore it mean the 16 divide 52 र यसलाई हामी काट्यो भने 13 चौको 52। This is the required answer हुन्छ। अब डिस्टेन्सन, अब हामी स्टडी गर्नेछौँ डाइसको बारेमा। डाइस जसलाई हामी नेपाली वर्डमा लुडो भन्छौँ र लुडोलाई हामी खेलेका छौँ र मजाले हामी बुझेका छौँ कि त्यसमा कतिवटा नम्बर हुन्छ। Dice has the 6 number, 1 2 3 4 5 6। डाइससँग कतिवटा नम्बर हुन्छ भने 6वटा नम्बर हुन्छ। वान टाइप्समा डाइस यदि थ्रो गऱ्यो भने 6वटा मध्ये कुनै पनि एउटा नम्बर आउन सक्छ। 2 टाइम्स गऱ्यो भने फेरि अर्को आउँछ। अब यसमा यसैबाट म केही कुरा भन्छु, जस्तै कि इभेन नम्बरको कुरा आउँछ। इभेन भनेको त जोड हुन्छ, 2 अनि कति हुन्छ भने 4 हुन्छ र 6 हुन्छ। Even number equal to 3। त्यसै गरी अड नम्बरको कुरा आउँछ भने अड नम्बर यसमा 1, 3 र 5 छ। र त्यसै गरी प्राइम नम्बरको कुरा आउँछ त प्राइम नम्बर भनेको त्यो नम्बर हो जसको चाहिँ त्यही नम्बरले त्यही नम्बरले डिभाइड हुनु पर्यो। जस्तै 2 भयो, 3 भयो र 5 भयो, यो भनेको प्राइम नम्बर। त यो what is the probability of the prime number, what is the probability of the prime number? यहाँ भने कति छ भने 3/6, this is the 3, तिनवटा केस हो, यानि कि 2, 3 र 5।
Probability of the prime number यदि सोध्यो भने, probability of the prime number सोध्यो भने त 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ, 5 पनि आउन सक्छ। यो तिनटै नम्बरमध्ये कुनै एउटा आउन सक्छ अफ देम 6, 6 मध्ये। त्यस कारणले इक्वल टु 1/2 भयो। What is the probability of the O odd नम्बरको? 3/6 equal to 1/2। What is the probability of the even number? 3/6 equal to 1/2। यो हाम्रो के भयो भने डाइसको कुरा छ। त्यस्तै गरी क्विनको कुरा गर्दाखेरि क्विनमा पनि के हुन्छ भने क्विनसँग हेड और टेल हुन्छ। यो भनेको के हुन्छ भने हेड र टेल, एउटा क्विनले थ्रो गरेपछि हेड र टेल हुन्छ। सपोज मानौ कि यदि दुईटा क्विनलाई हामी टच गर्यो भने, टु क्विन टच गर्यो भने, टु क्विन टच गर्यो भने के हुन्छ? एउटामा हेड आउँछ भने अर्कोमा टेल आउन सक्छ र एउटामा टेल आयो भने अर्कोमा हेड आउन सक्छ। प्रोबेबिलिटीमा के हुन्छ भने हामीले यो कुरा सोच्नुपर्छ भने त्यसको के हुन सक्छ। यदि हेड आयो भने, एउटामा हेड आयो भने अर्कोमा के आउन सक्छ त? अर्कोमा त दुईवटा अप्सन छ, एउटा हेड छ, एउटा टेल छ, दुईवटामध्ये कुनै आउन सक्छ। त यानि कि मैले के गरेको छु भने सपोज मान कि एउटामा हेड आयो भने अर्कोमा टेल आयो, फेरि एउटामा टेल आयो भने अर्कोमा के आयो त? हेड आउन सक्छ। यदि अर्कोमा हेड आयो त फेरि अर्कोमा पनि हेड, यदि एउटामा टेल आयो त अर्कोमा पनि टेल। यानि कि यसमा स्याम्पल स्पेस कतिवटा कन्डिसन बन्यो त? एउटा एचटी बन्यो, एउटा टिएच बन्यो, एउटा एचएच बन्यो, अर्को चाहिँ टिटी बन्यो। यो this is the sample space of the two queen. जब दुईवटा क्विनको टच गरेपछि हाम्रो स्याम्पल स्पेस भनेको यति आउँछ। त यो हाम्रो के थियो भने अलिकति भनेको अलि बेसिक जेनरल जुन वर्डहरू युज भइरहेको थियो प्रोबेबिलिटीमा, त्यो वर्डहरूको बारेमा हामी डिस्कस गऱ्यौँ। अब चाहिँ हामी एक्सर्साइजतिर जान्छौँ र एक्सर्साइजमा जुन अननोन हुन्छ, जुन अलि डिफिकल्ट हुन्छ भने म त्यो क्वेसन गर्छु, बाँकी इजी क्वेसन आफै गर्नुहोला। फर्मुलाको बेसमा सबै क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। हाम्रो एक्सर्साइज रहेको छ, एक्सर्साइज 2L हो कि आई हो, 2 एक्सर्साइज हाम्रो रहेको छ। एक्सर्साइज हाम्रो 1, एक्सर्साइजमा 1, अब यो सरी 1 होइन 2, 2 को अब यो एल हो कि आई हो भने हाम्रो बुकमा दिएको छ। ल डियर स्टुडेन्ट्स, म एउटा क्वेसन रिडिङ गर्छु, यहाँ हेर्नु होला। म क्वेसनलाई रिडिङ गर्छु। A card is drawn at the random from a well shuffled deck of 52 cards. 52वटा card भएको एउटा प्याकेटबाट what is the probability that it is, this is the following condition भनेको कार्डको जुन छ भने first number question solution pack card छ, number of card कति छ? 52। 52 वटा मध्ये क्वेसन सोधेको छ भने एक नम्बरमा a spade, very simple छ। The probability of the spade card. अब डियर स्टुडेन्ट्स यसमा हेरौँ, स्पेड कार्ड कतिवटा छ? 52वटा मध्ये स्पेड कार्ड कतिवटा छ त? 52वटा मध्ये स्पेड कार्ड भनेको 13वटा छ। त 13/52, 13 चौको 52 भयो। नम्बर 2 बी नम्बरमा भनेछ कि एका NACE probability of ACE एका। त भनेको डियर स्टुडेन्ट्स यो 52 कार्ड मध्ये एकाको सङ्ख्या कति छ? 4वटा छ र कति मध्ये 52 इक्वल टु 13 चौको 52। यसरी हामी गर्न सक्छौँ। नम्बर सीमा a red card, red card छ, प्रोबेबिलिटी अफ आर, आर भनेको रेड बुझ्नु होला। Probability of red card, red card मैले अघि नै भनिसकेको छु, 52 card has two colors, 26 color red and 26 color black. त रेड भनेको 26/52 क्यान्सल गरेर 1/2। अब एउटा कुरा छ पिक्चर कार्ड, यानि कि ABCD picture card probability of face card लेखौँ। प्रोबेबिलिटी अफ फेस कार्ड मैले अघि भनिसकेको छु, फेस कार्डको सङ्ख्या कति छ भने 12 52 is equal to कति हुन्छ भने 3/13। यो हाम्रो के भयो भने 1 नम्बर क्वेसन सोल्भ भयो। एकचोटि हामी यसलाई एन्सर हेर्छौँ। 1/4 राइट छ, 1/13 ठिक छ, 1/2 ठिक छ, 3/13 ठिक छ। यो भनेको हाम्रो 1 नम्बर क्वेसन। यसै क्वेसनको बेसमा चाहिँ हामीले 2 नम्बर पनि गर्न सक्छौँ र एउटा क्वेसन नम्बर 3 म लिन्छौँ, एकदमै सर्ट छ। क्वेसन नम्बर 3 मात्र भनिरहेको छ, के भनिरहेको छ भने कि when two queen are toss, what is the possible sample space? The when solution, when two queen are toss, when two queen are toss, then possible outcomes, एउटामा हेड आयो भने अर्कोमा पनि हेड, एउटामा टेल आयो भने अर्कोमा पनि टेल, यदि एउटामा हेड आयो भने अर्कोमा टेल, यदि एउटामा टेल आयो भने अर्कोमा हेड। योभन्दा अगाडि केही पनि पोसिबल छैन। हेड हेड, अर्को टेल टेल, अर्को हेड टेल र अर्को टेल हेड। यो हाम्रो के हो भने रिक्वायर्ड स्याम्पल स्पेस भयो। नम्बर 3 भयो। नम्बर 4, अब नम्बर 4 को लागि हेरौँ नम्बर 4 मा के छ। Question number 4 very simple. अब क्वेसन नम्बर 4 मा चाहिँ म यहाँ क्वेसन एकचोटि पढ्छु। क्वेसन नम्बर 4 मा के भनेको छ भने अप्सन त ABCDEF छवटा छ, प्रश्न छवटा क्वेसन सोधेको छ, तर हामीले अप्सन दिएको छ two unbase queen are toss simultaneous. जब दुईटा क्विनलाई हामी सिमुल्टेनियस टस गर्छौँ त find the probability of following, तलका प्रोबेबिलिटी निकाल। त हामी यहाँ लेख्छौँ सोलुसनमा कि when two queen are touched then sample space is equal to S S T T S T T S। यो स्याम्पल स्पेस भयो। अब हेरौँ ए नम्बरमा के सोधेको छ भने, ए नम्बरमा सोधेको छ भने वान हेड, एक नम्बरमा सोधेको छ one head, the probability of, यसको प्रोबेबिलिटी अफ वान हेडको, प्रोबेबिलिटी अफ वान हेडको एउटा head, probability of one head. ल अब हेरौँ त यो जुन कन्डिसन छ यसमा एउटा हेड छ, यसमा पनि एउटा हेड छ, यो दुइटै मध्ये कुनै पनि फेभरेबल केस हुन सक्छ। दुवै जुन छ भने फेभरेबल केसको चान्सेस हो। त भनेको एउटा हेड भनेको छ वान हेडको त यहाँ हेड छ, यहाँ त दुईटा छ, यहाँ भनेको छँदै छैन, यहाँ भनिरहेको छ कि एउटा हेड चाहियो, त एउटा हेड यहाँ छ, एउटा हेड यहाँ छ, दुईटा मध्ये यानि कि टोटल कति छ 1 2 3 4 छ, अनि 4 मध्ये दुईटा चाहियो यानि 1/2 भयो। अब नम्बर बी को वान टेल भनेको छ, one tail, the probability of one tail भनेको छ, प्रोबेबिलिटी अफ वान टेल, त वान टेल भनेको यसैमा छ, यसमा एउटा टेल छ, यसमा एउटा टेल छ, यसमा छँदै छैन, यसमा दुईटा छ, दुईटा चाहिएन, एउटा नभएको पनि चाहिएन, भएको मात्र चाहियो भनेको टी र टी छ भने 2/4 is equal to 1/2। Number C नम्बरमा के सोधेको छ at most one head, at most one head. Very good, question धेरै राम्रो छ। At most one head, probability of most one head, ल Probability of most one head भनेको यसले के भनेको छ भने कि एउटा हेड भएको, त एउटा हेड भएको चान्स खोजौँ। एउटा हेड यहाँ छ, एउटा हेड यहाँ छ, ठिक छ। त एउटा हेड एउटा हेड, त्यसमा एउटा भनेको छैन, मोस्टको कुरा आएको छ भने यानि कि बढीमा एउटा हेड हुनु पर्यो, बढीमा एउटा हेड हुनु पर्यो, कम्तीमा नभए पनि काम चल्छ। त नभएको टर्म कहाँ छ? यसमा एउटा हेड एउटा हेड, यो त कम्पलसरी भयो, दुईटा भयो। तर के छ भने यसमा दुईटा हेड छ, यो त क्यान्सल भयो, यो त चाहिएन हामीलाई। हेड र हेड, कम्तीमा एउटा हेड चाहियो, त यसमा हेड छ, यसमा हेड छ, दुईटा भयो। र कम्तीमा एउटा र बढीमा एउटा पनि चाहिएन। बढीमा नचाहेको भनेको एउटा यो टर्म छ, टिटीमा पनि के छ भने हेड छैन, बढीमा एउटै चाहियो। बढीमा के चाहियो भने एटमोस्ट भनेको छ, बढीमा एउटा चाहियो, कम्तीमा नभए पनि पुग्छ। त नभएको भनेको यो अप्सन हो, यसमा भएको अप्सन 1, 2 र 3, यानि कि यसमा म भन्न सक्छु कि टिटी र एचटी र फेरि टिएच हो, जुन चाहिँ कति हुन्छ भने यसको एन्सर कति देखाउँछ भने 3/4। यो भनेको हाम्रो सी नम्बर भयो। अब नम्बर डीमा, डी नम्बरमा के भनेको छ? एटलिस्ट वान भनेको छ, एटलिस्ट वान हेड भनेको छ, at least one head, at least one head भनेको छ, HEAD head. The probability of least head very simple छ। अब भनेको छ कम्तीमा एउटा त हुनै पर्यो, बढीमा जति पनि हुनसक्छ, कम्तीमा एउटा हुनु पर्यो, यहाँ बढीमा एउटा हुनुपर्छ, बढीमा एउटा हुनुपर्छ। यो मस्ट र लिस्टमा अलिकति कन्फ्युज हुन्छ। यहाँ बढीमा एउटा हुनुपर्थ्यो, त बढीमा एउटा छ, बढीमा एउटा छ, अनि त्यसपछि के छ भने तर नभए पनि पुग्छ। यहाँ भनिरहेछ कि कम्तीमा एउटा हुनै पर्यो, बढीमा जति पनि हुनसक्छ, त कम्तीमा एउटा हुनु पर्यो। त हेरौँ, कम्तीमा यहाँ छ एउटा एउटा, कम्तीमा एउटा छ दुईटा, र बढीमा त कतिवटा छ? दुईटा छ, त यानि कि थ्रीवटा भयो। त थ्री बाई कति भयो भने फोर। यो भनेको हाम्रो कति नम्बर भयो भने डी नम्बर भयो। अब चाहिँ ई नम्बरमा के भनेको छ भने more than two head, more than E नम्बरमा भनेको छ कि more than two head, more than two head. त मोर देन टु हेडमा क्वेसन भनेछ मोर देन टु हेड, त दुईवटा भन्दा बढी भनेछ कि दुईवटा भन्दा बढी हेड भएको प्रोबेबिलिटी कति? त दुईवटा भन्दा बढी त अप्सन यसमा छैन, बढीमा दुईटै मात्र छ, एच एच मात्र छ, तिनवटा एच त छैन कि बढीमा दुईटा हुन्छ। त यानि कि के हामी भन्न सक्छौँ भने यो यसमा अप्सनै छैन। त जहाँ अप्सन छैन, जहाँ भनेको इभेन्टै हुँदैन, अकर्ड हुँदैन, त्यहाँ भनेको प्रोबेबिलिटी के हुन्छ भने जिरो हुन्छ। Probability of more than two head is equal to कति हुन्छ भने जिरो हुन्छ। कति हुन्छ भने जिरो हुन्छ। अब चाहिँ एउटा अरू क्वेसन छ यसैमा, एफ नम्बर छ, ई र एफ नम्बर। एफ नम्बरमा भनेको छ कि less than three tails, less than three tails। अब हेरौँ, लेस देन थ्री टेल्स, थ्री भन्दा कम टेल्स, टेल भएको। त टेल भनेको एउटा त दुईटा छ, यसमा हेरौँ त दुईटा छ। ल अप्सन निकालौँ, दुईटा त छ, फेरि एउटा पनि हामीलाई चाहियो, एउटा पनि छ, फेरि यसमा पनि एउटा त छ। अब के छ भने यससँग छैन। हामीले के चाहियो भने यसले भनिरहेछ कि कम्तीमा तिनवटा टेल चाहियो, त तिनवटा त छैन, सरी तिनवटा भन्दा कम चाहियो, त कममा त दुईटा हुनसक्छ, एउटा हुनसक्छ, फेरि एउटा हुनसक्छ, न पनि त हुनसक्छ, त्योभन्दा कम भनेको छ, त कममा न पनि त हुनसक्छ। त नभएको कन्डिसन एच र एच पनि हुन्छ, यसमा टेल छैन, यसमा no tail, one tail, one tail, two tail। त भनेको यसको प्रोबेबिलिटी के हुन्छ भने probability of less than three tails is equal to 4 by 4 is equal to 1। This is the required answer. Dear students, आजलाई यति नै राखौँ, फेरि नेक्स्ट भिडियोमा म बाँकी एक्सर्साइजको क्वेसन लिएर उपस्थित हुनेछु। Bye, take care.